Hello everyone, welcome back to my YouTube channel. तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै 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 स्वागत छ। सो आजको भिडियो चाहिँ के छ भन्ने भन्दाखेरि आजको चाहिँ अलिकति दुःख लाग्दै छ भनौँ न, किनभने आज हाम्रै गाउँको हाम्रै घरको अगाडिको छिमेकी चाहिँ उहाँ चाहिँ माथि लारुम्बादेखि आउने क्रममा चाहिँ, माङ्सेबुङदेखि आउने क्रममा चाहिँ उहाँको चाहिँ खसेर बाइकबाट भिरबाट खसेर चाहिँ उहाँको चाहिँ मृत्यु भएको छ क्या। अनि सो अब घरकै छिमेकी त्यसरी घटना भयो होइन। अनि अलिकति के भयो भन्दाखेरि चाहिँ रोड चाहिँ बनाएको छैन नि त त्यो ठाउँमा। अनि रोड नबनाएको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो छ। अब कस्तो छ के छ थाहा छैन, तर उहाँ खसेर जे होस् मृत्यु भयो क्या उहाँको। त्यो कुराले अलिकति मनमा छटपटी छ, कसरी भयो के भयो भन्ने कुरा चाहिँ अब खुल्दुली छ नि त। अनि त्यही कुरालाई क्लियर गर्नुको लागि चाहिँ उहाँको सम्झनाको लागि पनि त्यो भिडियो बनाउनु मलाई जरुरी छ जस्तो लाग्यो। किनभने उहाँको फ्यामिलीहरूलाई पनि यो हुन्छ नि त, के भन्छ कौतूहलता हुन्छ नि त कि कसरी चाहिँ त्यो भयो भन्ने कुरा, त्यही कुरा क्लियर गर्नुको लागि चाहिँ सो हामी जाँदैछौँ। दादा आउँदै हुनुहुन्छ, अब म रेडी हुन्छु, त्यस पछाडि हामी जान्छौँ। Let's see. So अहिले चाहिँ हामी जाँदैछौँ, अहिले बाटोमा छौँ हामी। तपाईँहरूलाई सबै म भिडियो गरेर देखाउने छु के के हुँदैछ, कसो कसो हुँदैछ भनेर। अहिले चाहिँ हामी दादा र म हिँडिसक्यौँ। अब हामी जाने चाहिँ कहाँ होदेखि भन्दाखेरि चाहिँ दिपिना मार्गबाट हामी हुँदै होइन यता हलदार चोक निस्किँदै, हलदार चोकबाट सिधै माथि जाने, जो चाहिँ चुलाचुली यताबाट राइटबाट जान्छ भने लेफ्ट सिधै बाटो हाम्रो कहाँबाट भन्दा दमकको फन पार्क, यो दमक फन पार्क भन्ने एकदम फेमस छ। यो दमक फन पार्क हुँदै हामी सिधै माथि जान्छौँ। माथि कहाँ जान्छौँ भन्दाखेरि चाहिँ हाम्रो पहिलाको पुरानो भुटानी शरणार्थी बस्ने क्याम्प एरिया भन्छ यसलाई चाहिँ। त्यो हुँदै हुँदै यहाँको बाटो चाहिँ एकदम खतम छ, पहिला चाहिँ क्याम्प एरिया हो। अनि यहाँबाट हुँदै यो जति पनि देखेको एरिया छ यो सबै चाहिँ पहिलाको पुरानो क्याम्प हो। अनि यहाँदेखि सरर हामी जान्छौँ माथि चपेटी भन्छ यसलाई चाहिँ, चपेटीको डाँडा भन्छ। यहाँनिर जाने क्रममा चाहिँ यहाँ यसो बसेर खाजासाजा खाने ठाउँहरू रहेछ क्या। माथि लाग्दाखेरि चाहिँ यो चाहिँ कहाँबाट जान्छ भन्दा चपेटी हुँदै हामी जाने रहेछौँ क्या। चपेटी छ, यो चाहिँ चपेटी तपाईँहरू सबैजनालाई थाहा होला, पहिलाको एकदमै फेमस एरिया हो होइन। अहिले चाहिँ अलिकति यो सुकेको अवस्था छ, किनकि नेपालको रिसोर्टहरू र नेपालको कानुनहरू यस्तो बदलिँदो छ होइन, कहिले घट्छ कहिले हुन्छ कहिले झट्ट आउँछ। यही एउटा हो रिसोर्ट भनेको अहिले होइन नेपाल यहाँ चपेटीको। अनि सो हामी यहाँदेखि जाँदैछौँ, यहाँ बाटो बनाउने क्रम भइ नै रहेको छ। अहिले चाहिँ चुनाव चल्दैछ, त्यो तीव्र गतिले यो चलिरहेछ। यहीँबाट हो त?
यहीँबाट हो नि।
खासै त्यो त रहेन रहेछ नि।
कहाँ छ होला नि?
हो र?
हो त, ऊ त्यहाँबाट खसेको अरे।
कहाँबाट? यहाँबाट?
त्यहीँबाट झरेको।
यो डिलबाट?
अँ।
ए हो र? यहाँबाट?
हो, यहाँबाट झरेको।
ए
यस्तोबाट झरेको नि र त्यहाँबाट। त्यतिर यो अलिकति उ थियो होइन खुल्ला, त्यस पछाडि
उफ। ए यो छेउछेउ छेउछेउ ल्याउने हुँदाखेरि झरेको रहेछ नि।
जहाँ निक्लिँदैन, निक्लिँदैन यता मुनिबाट।
छैन, निस्किँदैन बाटो, छैन बाटो। अब खोलाबाट,
अँ, यहाँबाट जानु नि यसो।
अब
अँ,
मुनिबाट जाने खोलाबाट।
बाटो छैन छ।
दाजु पनि हामी जस्तै आउनुभएको रहेछ बाटो चाहिँ। गाइस हेर्नुहोस्, यो छेउछेउ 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 ल्याउने हुँदाखेरि चाहिँ खस्नु भएको रहेछ, त्यही भएर चाहिँ अहिले चाहिँ पुरै पुर्दैछ नि।
अँ, यो
के गर्नु यार, मै घर छिमेकी केही छैन त होला।
देखिन्छ नि त्यो
छ
उयो त टिका टिका देख्दैनस् त्यहाँ उयो माथिबाटै हेर्न।
ठोकिँदै गएको रहेछ होइन।
यहाँदेखि यस्तो झरेको छ पल्टेर।
यो चाहिँ बाइक ठोकेको होइन, यो सेतो टिक्का
डेन्जर हो भने यस्तो ठाउँमा भाइ। हामी त्यो दिन यहाँ मुनि थियौँ क्या, त्यो दिन मुनिबाट आएको हामी।
कस्तो डर,
यहाँ गाडीवालाहरूलाई सोधौँ।
डर पनि नलागेको।
के गर्ने उयो गर्ने। अहिले चाहिँ हामी गाउँतिर जाँदैछौँ, किनकि अब सबै डिटेल्स चाहियो नि त, के भएको थियो कसो भएको थियो भनेर यसो जानकारी गर्नको लागि जाँदैछौँ। दादा अगाडि अगाडि जाँदै हुन्छ सोधपुछको लागि।
त्यो चाहिँ जस्ट बाइकवालाले चाहिँ तपाईँको चाहिँ खोलेको हो क्या त्यो। बाइकवालाले खोलेर चाहिँ जस अब कुन चाहिँले खोल्यो त्यो होइन, तर पर्ने चाहिँ कुन पऱ्यो क्या त्यो।
ए खोलिदिएको थियो, अलिकति खोलिदिएको थियो
साइडमा अलिकति बाइकवालाले नै ठुल्ठुलो ढुङ्गाहरू पनि निकै ठुलै ठुलै पनि तल तपाईँको झारेको छ नि त मुनि, त्यो कोल्टाएर झारेर थोरै अब जस बाइक राम्रो कुदाउने र नडराउनेहरूले छिराउने होइन, अरूले नछिराउने, अरूले नडराउने जति चाहिँ उतैबाट अब गइरहेको थियो जस भनौँ।
अँ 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 जाँदाखेरि उसले पनि छिराउनु खोज्दाखेरि चाहिँ त्यो थुपारेको माटोमा ठोकेर झरेको हो।
माटोमा तपाईँको ढुङ्गा छ नि त्यहाँनिर, ढुङ्गामा लेगाट ठोक्यो, लेगाटमा ठोकेपछि अब दाहिनेपट्टि खुट्टा टेरौँ टेरौँ भन्दाखेरि वालमै पऱ्यो सिधै, वालमा अडिएन, नअडिएपछि तपाईँको मान्छे झऱ्यो, त्यहाँदेखि बाइक झऱ्यो, बाइकले किच्यायो मऱ्यो।
अँ त्यो ढुङ्गामा चाहिँ लेगा ठोक्यो। ए त्यही त, त्यो ठाउँमा होइन हामी चाहिँ त्यो रिपोर्टिङको लागि आयो कि के रहेछ त्यहाँको वस्तु अवस्था, त्यो जहाँबाट झरेको त्यहाँनिर टेक्ने ठाउँै त छैन त्यहाँ।
टेक्ने ठाउँै छैन नि त त्यहाँ त, सिधै वाल हो नि त त्यो।
अँ त्यो वालमा टेक्नु त हुँदै भएन, सिधै झऱ्यो पछारेर मऱ्यो है। त्यो कति बजेको त्यतिखेर?
तपाईँको मलाई फोन चाहिँ कति बजी आएछ भने यहाँबाट काम दाजुले मलाई फोन गरेको थियो ठ्याक्क तपाईँको दिनको 1:46 मलाई फोन गरेको।
फोन आएको। जाउँ न तपाईँ त्यहाँ तल, अब सुरु आराम गरेको मान्छेलाई उठ अलिकति बोलिदिनु न थोरै, यस्तो चाहिँ भएको थियो त्यो दिन भन्ने।
यसो कसैलाई सतर्कको लागि क्या, फेरि पनि अब त्यस्तो घटना नघटोस् भन्नुको लागि।
जाउँ न त ल।
हामी चाहिँ अब यहाँ गाउँकै दाइलाई चाहिँ लिएर जाँदैछौँ, किनभने एउटा यहीँको पब्लिकले बोलेको भनेको ट्रस्टफुल हुन्छ नि त, त्यसको लागि एउटा न्युजको पनि एउटा प्लस पोइन्ट हुन्छ। अनि प्लस बाटो भेट्यो? कहाँ हिँडेको? आलु दाबी कहाँ हिँडेको रे?
भालुटार अरे क्या
ए भा, म त आलुदार आलुदार भन्ने। ल दाइलाई लिएर चाहिँ हामी जाँदैछौँ। अब यहाँ म्युजिक बजिरहेछ, त्यो भने कपिराइट आउँछ होला, त्यही भएर अहिले चाहिँ एकछिन स्टप गरौँ। ल जाँदैछौँ हामी चाहिँ। बिचरा दाजु सुतिराख्नु भएको रहेछ होइन, उहाँ दाजुलाई चाहिँ अब सुतेकै ठाउँबाट सोधपुछ गरेर अनि लिएर जाँदैछौँ। अन्त उहाँहरू पछाडि पछाडि आउँदै हुनुहुन्छ, म अगाडि अगाडि छु। सो यहाँनिर चाहिँ बाटो एकदमै बन्दै रहेछ, ड्यामको ड्याम। यो बाटो पनि पहिला बनेकै थिएन क्या, धेरै समय थियो यो इलामको बाटोमा। यो चुलाचुली लाइनको भनेको चाहिँ विकासै नभएको ठाउँ हो क्या, एकदम पिछडिएको ठाउँ भनेको तिम्रो तपाईँको सिटीको नजिक, तर ऊ के भन्छ मेन ठाउँबाट चाहिँ टाढो, त्यो भएको कारणले गर्दा विकासै नभएको पिछडिएको ठाउँ हो। यो चुनावको कारणले गर्दा चाहिँ अस्ति दादाले नै रिपोर्टिङ गर्नुभएको थियो यहाँको न्युज च्यानलमा, त्यही भएको कारणले यसो सतर्क भएर नेताहरूले हतार हतार काम गर्दै थियो। यस्तो छ बाटो बन्दैछ। ए ल, अहिले चाहिँ म रेडी गर्दैछु क्यामेराहरू होइन, त्यो भएर सधैँ तपाईँहरूलाई कहिले देखाएको थिइनँ, आज चाहिँ देखाउँदैछु। ए चाहिँ हामी तल जाँदैछौँ, जहाँ मान्छे झरेको थियो त्यहाँनिर चाहिँ।
यहाँ कुन बाइक कुदाएको छ हौ,
यहाँनिर कस्तो खालको मान्छे होला क्या,
कति चाहिँ अटुर क्या।
भाइ झन्डै लड्यो। कसरी कन्ट्रोल गर्यो हौ त्यसले? प्राणीमध्ये सबसे थेतरो भनेको चाहिँ मान्छे नै हो क्या है, त्यही भएर चाहिँ घटना ज्यादा घटाउँछ होइन। के गर्ने? ए यस्तो छ यहाँ मुनि पुल।
यो पुल चाहिँ लगभग 30 फिटको छ भने, हाइट छ भने चाहिँ जहाँ मान्छे झरेको छ त्यो भन्ने चाहिँ छ। त्यहाँ माथिबाट यहाँ मुनि झरेको। यो पुल माथि हो जहाँबाट खस्नु भएको थियो हाम्रो मामा। अनि त्यो पुल मुनिको बाटो, सायद यो बाटो आउनुभएको थियो भने मामा त्यस्तो घटनामा पर्नै हुने थिएन क्या। अब यो पुल दामी छ नि, यो बाटो पनि यार। मान्छेहरू किन त्यही बाटो मात्रै हिँड्छ क्या। यो बाटो पनि राम्रै छ त होइन, दामी छ। ए क्यामेरा राखिदिनु गली सोध्दा म बोक्दा बोक्दा र यसो हेर्नुहोस्, त्यहाँनिर झर्नु भएको, त्यहाँनिर चाहिँ माथिदेखि त्यहाँ झर्नु भएको। त्यहाँ चाहिँ कसरी झरेको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ छेउमा चाहिँ अघि मैले भन्थेँ नि बाटो त्यहाँनिर थियो। अनि त्यो बाटोमा चाहिँ के भयो भने त्यहाँ ढुङ्गा छ क्या, अन्त ढुङ्गामा चाहिँ लेगा ठोकेर चाहिँ यतापट्टि ढल्किनु भएछ क्या, जस्तो दाहिनेपट्टि ढल्किनु, जहाँनिर चाहिँ अब टेक्ने ठाउँै छैन नि त, त्यहाँनिर टेक्ने ठाउँै छैन, नटेक्दाखेरि चाहिँ सिधै तल झर्नु भएछ क्या। तल झरेपछि यहाँनिर ढुङ्गामा मान्छे बजारिनु भयो, अनि मान्छे बजारेपछि माथिबाट बाइकले थिचिदियो। अब मान्छे पनि मोटो मोटो हुनुहुन्थ्यो हेभी ज्यानको, अनि त्यो भएको कारणले गर्दाखेरि बाइक पनि हिँडेको त्यसरी ठुलो मान्छे अब त्यसै त लड्दाखेरि घाइते भइहाल्छ, अनि ठाउँको ठाउँ अब डेथ भयो होइन। यस्तो छ। अटो आएको देख्दै हुन्छ तपाईँले होइन। गाइजहरू कुदाउँछ, कुदाउनु चाहिँ जे होस् ड्राइभरहरूलाई चाहिँ, यहाँ पहाड कुदाउने ड्राइभरलाई चाहिँ मान्नै पर्छ। एउटा कुरा चाहिँ के हो भने नि, एक्ज्याक्टली एकदम खतरा छ भाइ ड्राइभरहरू चाहिँ डेन्जर हुन्छन् क्या पहाडका। सो गाइस हामी फेरि अब माथि जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है, यस्तोमा पनि कुदाउँछ मान्छेले बाटो। ल यस्तो बाटोमा पनि बाइक कुदाउँछ। ल्याएको छ। यो खाल्टा जुन देख्दै हुन्छ नि, यो चाहिँ बाइक लगेको हो क्या। डेन्जर छ मान्छेहरू। Let's go. So guys अहिले चाहिँ हामी फर्किँदैछौँ, बाटोमा छौँ। सुट गर्दा ओर्दा पुरा हात सात पुरा थाकिसकेको छ। मैले खिच्नु फोन पनि समात्नको लागि गाह्रो भइरहेको छ मलाई। अनि फर्किँदैछौँ, भोक लागिरहेको छ, हामी तल गएर खाजा खान्छौँ। त्यस पछाडि कता जानुपर्ने जान्छौँ फेरि, अनि त्यस पछाडि चाहिँ के हुन्छ हेर्दै जाउँ। Let's see. यो कुन ठाउँहरू त?
Zero point.
Zero point नामै जिरो पोइन्ट,
Zero point हो।
जिरो पोइन्टको घुम्ती एरिया।
हामी नै तलबाट हिँडिरहेको।
यहाँ चाहिँ हामी चटपटे खानु आएको छौँ। दिदीले चटपटे बनाइदिँदै हुनुहुन्छ, चटपटे खाइदिँदै जान्छौँ। यहाँ चाहिँ बजार मेला जस्तो लाग्यो त मलाई त यहाँ त। यस।
ठिका लाउनु न।
सो गाइस आजलाई यति नै है भन्दै अब यो भिडियोलाई म यहीँ इन्ड गर्छु। ओके, जति पनि हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्दै अब नेक्स्ट भिडियोमा भेट्नेछु। Okay, bye bye, see you.